कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। शुक्लां ब्रह्मविचारसारपरमां माध्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीमभयदां जाड्यान्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। नमस्कार, राधे राधे, हर हर महादेव, जय श्रीमन्नारायण। हजुरहरू धर्मनीति युट्युब च्यानल यतिखेर हजुर हेरिराख्नु भएको छ र यो 2081 सालको माघ 21 गते सरस्वती पूजा वसन्त पन्चमी रहेको छ र यसै वसन्त पञ्चमीका दिनदेखि आफ्ना साना साना नानी बाबुहरूलाई अक्षर आरम्भ गराउने चलन छ र यो दिनदेखि गर्नु चाहिँ उत्तम पनि मानिएको छ। विद्याकी देवी, विद्याकी खानी माता सरस्वतीको विशेष रूपले यो दिन पूजा गरिन्छ र यो दिन पूजा गर्नुको तात्पर्य के हो, यसलाई विशेष किन मानिन्छ, हामी सरस्वती पूजा किन गर्ने गर्दछौँ, आउनुहोस् यसका बारेमा हामी चर्चा परिचर्चा गर्नेछौँ। माघस्य शुक्ल पञ्चम्यां विद्यारम्भ दिनेपि च पूर्वेन्नि संयमं कृत्वा तत्रान्नि संयत शुचः। माघ शुक्ल पञ्चमीका दिनलाई सरस्वती माताको विशेष महत्त्वको तिथि मानिएको छ र अब हामीले यो थाहा पाउनु पर्दछ भगवती सरस्वतीको स्वरूप या प्रभाव कस्तो छ भनेर। भगवती सरस्वती विद्या, बुद्धि, ज्ञान र वाणीकी अधिष्ठात्री देवी हुन्। साथै सधैँ यिनले शास्त्र ज्ञान दिने गर्दछिन्। भगवती शारदाको मूल स्थान शशाङ्क सदन अर्थात् अमृतमय प्रकाशपुञ्ज हो। यस ठाउँबाट आफ्ना भक्तको लागि निरन्तर 50 अक्षरको रूपमा ज्ञान अमृत धारा प्रवाहित गर्दछिन्। उनको विग्रह शुद्ध ज्ञानमय आनन्दमय छ। उनको तेज दिव्य एवं अपरिमेय छ र उहाँ नै शब्द ब्रह्मको रूपमा प्रकट हुनुहुन्छ। सृष्टिकालमा ईश्वरको इच्छाबाट आद्य शक्तिले आफूलाई 5 भागमा विभाजित गराउनु भएको थियो। त्यो हो राधा, पद्मा, सावित्री, दुर्गा, सरस्वती। यी 5 रूप भगवान श्रीकृष्णको विभिन्न अङ्गबाट प्रकट भएका थिए। त्यस समय श्रीकृष्णको कण्ठबाट उत्पन्न भएकी देवीको नाम हो सरस्वती। भगवती सरस्वती सर्वगुण सम्पन्न हुनुहुन्छ। यिनका अनेक नाम छन्, जस्तो वाक, वाणी, गी, गिरा, भाषा, शारदा, वाचा, दिश्वरी, वागीश्वरी, ब्राह्मी, गौ, सोमलता, वाग्देवी, वाग्देवता आदि अनेक नाम प्रसिद्ध छन्। भगवती सरस्वतीको महिमा र प्रभाव असीम छ। ऋग्वेद सूत्रको मन्त्र अनुसार वाग्देवी सौम्य गुण भएको तथा वसुरुद्रा इत्यादि सबै देवताको रक्षा गर्ने हुनुहुन्छ र विशेष गरी माघ महिनाको शुक्ल पक्षको पञ्चमी तिथिमा सरस्वती पूजा गर्नुपर्दछ। तसर्थ वर्षको एकपटक पूजा गर्नुका साथै बालकहरूलाई अक्षरारम्भ, यसै गरी विद्यारम्भ गराउने पनि यही तिथि हो र यो तिथिमा सरस्वती पूजाका विधान ब्रह्मवैवर्त पुराण प्रकृति खण्डमा पनि बताइएको छ। भगवती सरस्वतीको पूजा हिजो आज चोक चोकमा मूर्ति स्थापना गरी पूजा गर्ने चलन पनि आएको छ। जसरी जे गरी पूजा गरे पनि भक्ति भावनाका साथ पूजा गरे देवी भागवतमा बताइएका यी विभिन्न श्लोकहरू छन् यिनीहरूको र यसै गरी प्रख्यात दुई श्लोक जो मैले प्रारम्भमा उच्चारण गरेका थिए ती श्लोकद्वारा पनि स्तुति गर्नुपर्दछ। र देवी भागवतमा के भनिएको छ भन्दाखेरि सरस्वतीं शुक्लवर्णां सस्मितां सुमनोहरां कोटिचन्द्र प्रभामुष्ट पुष्ट श्रीयुक्त विग्रहां वन्नी शुद्धां सुधा धानं वीणा पुस्तक धारिणीं रत्नसारेन्द्र निर्माण नवभूषण भूषितां सुपूजितां सुरगणैर्ब्रह्म विष्णु शिवादिभिः वन्दे भक्त्या वन्दितां च मुनीन्द्र मनुमानवैः। यी मन्त्रहरूद्वारा प्रार्थना गर्नुपर्दछ। र यसै गरी प्रचलित दुई श्लोक मैले प्रारम्भमा पनि भनेको थिएँ। या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। शुक्लां ब्रह्मविचारसारपरमा माध्यम जगद्व्यापिनीं वीणापुस्तकधारिणीम् अभयदां जाढ्यान्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। सङ्गीतका साधन, पुस्तक र कलममा पनि सरस्वतीको निवास मानिएको छ। तसर्थ तिनीहरूको पनि पूजा गरिन्छ। भगवती सरस्वतीको उत्पत्ति सत्व गुणबाट भएको हो। त्यसकारण यिनको पूजा आराधनामा सेतो सामग्रीको नै महत्त्व हुने मानिएको छ, जस्तो कि दुध, दही, मक्खन, धानको लाभा, सेतो तिलको लड्डु, उखुको रस, सक्खर, मह, श्रीखण्ड, चन्दन, सेतो फुल, सेतो वस्त्र, चाँदीबाट बनाएका गहना, पेडा, अक्षता, नरिवल, श्रीफल, बयर, समयमाफिक फुलेका फुल, फल आदि चढाएर पूजा गर्नुपर्दछ। यो माघ शुक्ल पञ्चमी हो र यस दिनदेखि सरस्वतीको अथवा यस दिनदेखि वसन्तको प्रारम्भ हुन्छ, वसन्त ऋतुको। यस दिन जगन्माता सरस्वतीको जन्म जयन्ती पनि हो। वसन्त ऋतुमा श्रीकृष्णका लीलाले भरिएका चरित्र वसन्त आदि श्रवण गर्नुपर्दछ र यो दिनलाई विशेष मानिएको छ। र सरस्वती माताको आराधना भक्तिपूर्वक गर्नाले सद्बुद्धि आदि प्राप्त हुने गर्दछ, ज्ञान आदि प्राप्त हुने गर्दछ। श्रद्धा, भक्ति, निष्ठा पूर्वक सबै विद्यार्थीहरूले यो दिन आफ्ना पुस्तक, कलम आदिमा पूजा गर्ने गर्दछन् र यसलाई विशेष गरी विद्याकी खानी मानिएको छ। श्रद्धा, भक्ति, निष्ठाले गर्दाखेरि माता सरस्वतीले बाणी, यसै गरी बाणीलाई शुद्ध गराइदिनुहुन्छ, धी आदि बढेर जान्छ र यस्ता तरिकाले सबैजनाले माता सरस्वतीको यी विविध श्लोकहरूद्वारा अथवा श्लोकहरू कण्ठ छैनन् भने माता सरस्वतीको मन्दिरमा गएर हे माता, म हजुरको शरणमा आएको छु, मलाई सद्बुद्धि दिनुहोस् भनेर यस्ता तरिकाले प्रार्थना गर्नुपर्दछ। यो भयो हजुरहरूलाई सरस्वती पूजाको बारेमा जानकारी र यो सरस्वती पूजा किन मनाइन्छ भनेर। यसका साथसाथमा आजको प्रसङ्गलाई हामी यहीँ विश्राम गर्दै म यस धर्मनीति युट्युब च्यानलको प्रवक्ता ताराप्रसाद कुइकेल हजुरहरू सामुबाट बिदा हुन चाहन्छु। अस्तु, जय श्री राधे।